यति खेल्नुहुन्छ नि, यति म्यानिपुलेट गर्न सक्नुहुन्छ नि कुनै तथ्यसँग भन्ने आरोप छ। यही पत्रकार पुरा सैनिककै कुरामा पनि कसरी गयो नेपाल प्रहरीसँग सुरक्षित रहेको भिडियो कुनै पत्रिकाको कार्यालयमा, कुनै अनलाइन पत्रिकाको कार्यालयमा? पोखरेलजी,
होइन, यो तपाईँको अहिले त सबै अनुसन्धानको प्रारम्भिक चरणमै छौँ, सबै चिजको, होइन।
होइन, मेरो प्रश्न नि प्रारम्भिक चरणकै हो भने भिडियो कसरी पत्रकार कहाँ पुग्यो भन्ने मात्रै प्रश्न।
अब विषय सुन्नु न, अब त्यो पनि विषय भोलि खोज होला,
तपाईँ उत्तरदायी हुनु पर्यो पोखरेलजी।
अनुसन्धानमै छौँ, होइन।
तपाईँ सुन्नुहोस् त, नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता मान्छे है, जवाफदेही हुनुहोस् है।
एकदम उत्तरदायी, हामी उत्तरदायी नै हुने हो, उत्तरदायी नै हुने हो तपाईँको। र यो सबै विषयको जिम्मेवार प्रहरी होइन।
उत्तर पाउन त उत्तरदायी हुने बेला भन्नुहोस्, भिडियो कसरी पत्रकार कहाँ पुग्यो?
तपाईँको अहिले त सुन्नु न, अहिले त हामी भर्खर प्रारम्भिक चरणमा प्रवेशमा छौँ। अहिले नै हामीले यो यसो यसो भन्न सक्ने भन्दा कोर्ट किन चाहियो, अनुसन्धान किन गर्नु पर्यो, अनुसन्धानको अब
होइन, मैले अरू प्रश्न सोधेकै होइन, मैले फैसला गर्नुहोस् भने होइन नि डिआई साहब। तपाईँलाई मैले सोधेको के हो भने नेपाल प्रहरीले सुरक्षित राखेको पत्रकार पुरा सैनिकको जहाँ घटनास्थलबाट बरामद गरिएको मोबाइल फोनभित्र रहेको भिडियो कसरी पत्रकार कुनै अनलाइन पत्रिकाको कार्यालयमा पुग्यो भन्ने सामान्य प्रश्नलाई ठुलो ठुलो अनुसन्धान गर्नुपर्छ र?
होइन, तपाईँको यसो यस्तो हो नि त, त्यो पनि अनुसन्धानको विषय हो नि। त्यो तपाईँले जे त्यो भिडियो जसरी बन्यो एउटै मात्रै भयो होइन, एउटै मात्रै बन्यो भन्ने के ग्यारेन्टी छ र?
भनेपछि प्रहरीलाई विश्वास नगर्ने हामी अब
त्यो एउटै बन्यो भन्ने के ग्यारेन्टी?
होइन?
त्यसैले
भनेपछि त यहाँ थुप्रै प्रश्न, मोबाइल त
त्यसको भोइस टेस्ट
तपाईँले त
एउटै थियो मसँग।
गर्न पर्यो।
हर विषयको के अरे हामीले त इभिडेन्सको आधारमा बोल्नुपर्छ, अनुसन्धानपछि निर्णयको आधारमा बोल्नुपर्छ, अनुसन्धानको प्रक्रिया समाप्त भएपछि बोल्ने हो नि।
बिल्कुलै।
अहिले हामीले हलसभा भनेर कुरा गर्ने त भोलि हामीलाई कति
भनेपछि नेपाल प्रहरीलाई जिम्मा लगाएको मोबाइल फोन त्यो जुन थियो पत्रकार पुरा सैनिकको, त्यसमा के के भयो तपाईँ अहिले भन्न सक्नुहुन्न। नेपाल प्रहरीले सुरक्षा मुचुल्का उठाएर लिएको मोबाइल फोन, त्यसमा पनि यो हुनसक्छ र भने तपाईँ के भन्दै हुनुहुन्छ?
कसरी होइन, त्यसमा के के थियो त भन्छ, तर अहिले त किन भन्थ्यो ऊ अनुसन्धानको प्रक्रियामा छ।
भनेपछि यही प्रकरणबाट चाहिँ त्यहाँ फसाउने, कसैलाई फसाउने सुरुवात भयो, दोषीलाई निर्दोष साबित गर्ने, निर्दोषलाई दोषी साबित गर्ने खेल र प्रपञ्च सुरुवात भयो पनि भन्छन् नि, होइन?
ए एउटा कुरा होइन, एउटा कुरा सुन्नु न,
सही हो नि?
होइन, एउटा कुरा के बुझ्नु पऱ्यो भने नेपाल प्रहरी कसैलाई फसाउने र कसैलाई थुनाउने काम गर्दैन है। यो कुरा चाहिँ ढुक्क रहे हुन्छ, एकदम सत्य
सत्य हो। त्यस्ता कुन कुन प्रकरण ल्याइदिउँ कि तपाईँलाई अथवा कसैसँग व्यक्तिगत रिसिभीको कारणले पनि प्रहरी अधिकृतले गुन्डागर्दी गर्दै गरेकालाई ड्रगमा फसाइदिएको, ड्रग केसमा फसाइदिएको कतिवटा ल्याउँ मैले?
होइन। सुन्नु, एउटा कुरा के छ भने सुन्नु एउटा कुरा के छ भने विगतमा लामो आपराधिक गति कोर्टमा पठाउँछ
यही क्रममा नि सर, प्रहरी चुक्यो भन्ने कुरा एउटा जनमानस आएको छ। भिडियो चाहिँ प्रहरीको हातबाट प्रसारण हुनुपर्ने मिडियाबाट किन आयो भनेर तपाईँहरूलाई आरोप लगाउने काम आएको छ, के भन्नुहुन्छ?
होइन। तपाईँको त्यो त्यसरी आरोप अहिलेको प्रविधिमा सुन्नु, अहिलेको प्रविधिमा त्यो आरोप लगाउन त्यति सोभनीय हुन्न, किनभने अहिलेको प्रविधिको युग हो नि।
कुनै लोजिकल कुरा होइन भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
तपाईँले अहिले रेकर्ड गरेको भिडियो अहिले तपाईँले मेसेन्जरबाट दसौँजनालाई पहिले पठाइदिन सक्नुहुन्छ, सक्नुहुन्न?
तर त्यहाँ त सुरुमा प्रहरी पहिला ढोका खोलेको भन्ने थियो नि त कुरा त्यहाँ त।
अरे जसले भिडियो बनायो त्यो भिडियो त जिउँदैमा बनायो होला नि त, यदि बनाएको हो भने। कसैले भिडियो बनायो भने मान्छेले त्यो जिउँदैमा बनाउँछ कि मृत्युपछि बनाउँछ?
जिउँदै बनाउँछ।
जिउँदैमा बनाउँदा त उसले त्यो जिउँदैमा भिडियो बनाउनु सक्नेले जिउँदैमा सयौँ मान्छेलाई पठाउन पनि सक्छ भन्ने कुरा बुझ्नुपर्छ नि तपाईँले।
हो, यो जनताले किन बुझ्दैन,
होइन, यसो हो, जनताले बुझ्दैनन् भनेर होइन, जनताले बुझ्ने नबुझ्ने होइन, हामीले बुझाउने बेला आएकै छैन त।
किन बुझाउन सक्नु हजुरहरूले भन्ने कुरा?
तपाईँले भन्दै हुनुहुन्छ, हामीले त बुझाउने बेला आइसकेकै छैन त। हामी त अनुसन्धान प्रक्रियामा छ। यतिखेर त तत्काल के के मागेको छ त्यही कुरा ठ्याक्क ठ्याक्क दिए आवाज।